दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। कुलमान घिसिङलाई हटाउने कोसिस चलिरहँदा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले घेरे सरकारलाई। एउटालाई लखेटे हजारौं कुलमान लिएर आउनेछौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। कुलमानलाई हटाइए सडक र सदनबाटै आवाज उठ्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले भने। सांसद किनबेचको अभिव्यक्तिप्रति सभामुख गम्भीर हुनुपर्छ भन्दै सांसद प्रभु शाहको भनाई। कुलमानलाई हटाए सडक र सदन चर्काउने ज्ञानेन्द्र शाहीको चेतावनी। रङ्गशालामा मान्छे कुट्ने प्रधानमन्त्रीको पार्टीका कार्यकर्तालाई पक्राउ गरियोस्, कारबाही गरियोस् भन्दै ज्ञानेन्द्र शाहीको माग। बालेन शाहलाई सरकारले भन्यो हाम्रो कर्मचारी हटाउनु पर्ने कारण देऊ। संसदमा माओवादीको प्रश्न, कुलमानलाई किन शून्य अङ्क? प्रधानमन्त्री केपी ओलीलाई सांसद शिशिर खनालको प्रश्न, तपाई हिटलर बन्दै हो? प्रधानमन्त्री ओलीलाई हिटलर र तानाशाह हो भनेर सोध्ने दुईजना पत्रकारको संसद पास निलम्बन। निष्कासित नेपालीलाई लिएर अमेरिकी चार्टर जहाज काठमाडौँमा अवतरण। हतकडी र खुट्टामा चेनले बाँधेर अमेरिकाबाट फर्काएका थिए 8 नेपाली। अमेरिकाबाट रिपोर्ट भएका 8 नेपालीलाई अध्यागमनले लगायो प्रहरीको जिम्मा। एउटै पासोमा दुईजनाको शव। विवाहेत्तर सम्बन्ध मुख्य कारण राजा माग्दै राष्ट्रिय जनतासहित राजावादी सडकमा। प्रधानमन्त्री मोदीलाई निम्तो दिन परराष्ट्र मन्त्री आरज राणा देउबा दिल्ली जाने। ज्योति मगरले दुर्गेश थापालाई संकेत गर्दै भनिन्, ती भाइको कलाको सम्मान होस्। नयाँ बजेट निर्माण गर्न मन्त्रालयगत छलफल सुरु, यथार्थपरक बनाउने अर्थमन्त्रीको दावी। रिङ्कु मृत्यु प्रकरणका मुख्य आरोपी पक्राउ। पर्वतमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु, 6 जना घाइते। कञ्चनपुरमा हत्या अभियोगमा फरार भएका कंग्रेस नेता बोहरा पक्राउ। सुनको भाउ तोलामा 900 रुपैयाँले बढ्यो। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने जेलेन्स्कीले फेरि छलफल गर्न तयार भएको पत्र पठाएका छन्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। कुलमानलाई हटाउने कोसिस चलिरहँदा माओवादी, रासोपा र राप्रपाले सरकारलाई घेरेको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन कोसिस गरेको भन्दै प्रतिनिधि सभा मार्फत सरकारलाई घेरेका छन्। घिसिङलाई कार्यसम्पादन मूल्याङ्कनका नाममा ऊर्जा मन्त्री दीपक खड्काले शून्य अङ्क दिएको विषय उनीहरूले संसदमा उठाउँदै सरकारको आलोचना गरेका हुन्। रासोपाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बहाना बनाएर निष्कासनको तयारी गरिएको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै रासोपाका कार्यवाहक प्रवक्ता समेत रहेका सांसद मनिष झाले सरकारप्रति प्रश्न उठाउँदै आपत्ति जनाएका हुन्। हामी सार्वजनिक संस्थामा राजनीतिक नियुक्तिको उपज के हुन्छ भन्ने देखिरहेका छौँ। कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदा पुर्याउनेलाई मूल्याङ्कन जिरोमा गर्छौ। झाले भने विभिन्न बहानामा कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिरहेका छौँ। उनले खबरदारी नै जारी गर्दै अगाडि भनेका छन्, खबरदार भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखेट्यो भने हामी हजारौं कुलमान लिएर आउनेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाइए त्यसको विरोध हुने बताएका छन्। प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उनले आज यस्तो बताएका हुन्। कुलमान घिसिङलाई हटाउने जो प्रपञ्च गरिँदैछ र मन्त्री परिषदद्वारा निर्णय हुँदैछ भन्नेमा सूचना आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको ठानेर सडक र सदन दुवैतिरबाट आवाज उठ्छ भन्दै उनले भने। घिसिङले प्राधिकरणलाई नाफामा लगेको उनले स्मरण समेत गरे। 2072-73 सालमा नेपाल विद्युत प्राधिकरण 8 अर्ब 89 करोड रुपैयाँको घाटामा थियो। अहिले 2081-82 को 6 महिना अझै बाँकी छ। प्राधिकरण 11 अर्ब 36 करोड फाइदामा छ भन्दै शाहीले भने। त्यसैगरी ज्ञानेन्द्र शाहीले केपी ओली कपको फाइनल खेलमा दर्शक कुट्ने व्यक्तिलाई कारबाही गर्न माग गरेका छन्। सोमबार दशरथ रङ्गशालामा मच्छिन्द्र र नेपाल आर्मी बीचको फाइनल खेलमा प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गर्ने माथि कुटपिट भएको थियो। त्यसको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। दर्शक दीर्घमा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी गुण्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने। शाहीले भने, वा गृहमन्त्रीज्यू वा प्रधानमन्त्रीज्यू, तिम्रो यो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्र। शाहीले प्रहरीले पीडितलाई बचाउनु पर्नेमा उल्टै कुटपिट गर्नेलाई सघाएको पनि आरोप लगाएका छन् र कुट्ने व्यक्तिलाई पक्राउ गरेर कडाभन्दा कडा कारबाही गरिनुपर्ने बताएका छन्।
सरकारले बालेन शाहलाई हाम्रो कर्मचारी हटाउनु पर्ने कारण देखाऊ भन्दै बताएको छ। सरकारले काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई हटाउन नमिल्ने जवाब दिएको छ। साथै हाल बिदामा बसिरहेका गुरागाईलाई कारवाही गर्ने अधिकार समेत महानगरपालिकासँग नभएको जिकिर गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सोमबार बिहान महानगर प्रमुख बालेन्द्र शाह बालेनलाई पत्र पठाउँदै सोधेको छ, तपाईहरूले बनाएको छानबिन समितिको प्रतिवेदन के भयो? तपाईहरूले गठन गरेको छानबिन समितिको निष्कर्ष के आयो? त्यसो त बेलुकी महानगरपालिकाले मन्त्रालयमा जवाफी पत्र समेत पठाएको छ, तर महानगरपालिकाले त्यसबारेमा केही जवाफ नदिई अन्य कुरा मात्र लेखी पठाएको मन्त्रालय स्रोतको दावी छ। के कारणले हाम्रा कर्मचारीलाई हटाइयो? प्रतिवेदन त आउनु पर्यो। महानगरले पूर्व सचिवको नेतृत्वमा छानबिन समिति बनाएको छ, फेरि त्यो समितिको म्याद पनि थपेको छैन र निष्क्रिय भएको छ। फेरि महाशाखाका 3 जनालाई जिम्मा दिएको छ। महानगरपालिकाले चित्त बुझ्दो जवाफ नदिएको एक मन्त्रालयका उच्च अधिकारी बताउँछन्। सोही पत्रपछि मेयर बालेनले सोमबार साँझ फेसबुकमा 6 बुँदे जवाफ र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रश्न गरेका हुन्। मन्त्रालयले प्रष्ट कारण नभई आफ्ना कर्मचारी हटाउन नमिल्ने निष्कर्ष समेत निकालेको छ। त्यसकारण बालेन शाहसँग हाम्रो कर्मचारी हटाउनु पर्ने कारण देऊ भन्दै सरकारले भनेको छ। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यभार सम्हालेपछि निष्कासित भएका नेपालीहरूलाई लिएर अमेरिकी चार्टर जहाज काठमाडौँ आइपुगेको छ। अध्यागमन कानुन उल्लङ्घन गर्ने केही नेपालीहरूलाई लिएर अमेरिकी चार्टर आज बिहान 10 बजे काठमाडौँ अवतरण गरेको हो। निष्कासित भएकाहरूमध्ये गैरकानुनी तरिकाले अमेरिका बस्दै आएका केहीलाई त्यहाँको अध्यागमन मामिला हेर्ने अदालतले निष्कासन गर्ने फैसला सुनाएको थियो भने केहीलाई गैरकानुनी रूपमा काम गरिरहेका बेलामा पक्राउ गरेका थिए। त्यसैगरी अमेरिकाबाट डिपोर्ट भएका 8 जना नेपाली नागरिकहरूलाई हतकडी लगाएर काठमाडौँ ल्याएको खुलेको छ। काठमाडौँ ओर्लिएपछि नेपाली अधिकारीहरूले गरेको सोधपुछका क्रममा उनीहरूले आफूहरूलाई हतकडी लगाएर ल्याएको बताएका हुन्। अमेरिकाबाट आउँदा हतकडीसँगै हामीलाई खुट्टामा समेत चेनले बाँधिएको थियो। ट्रान्जिटपछि भने खुट्टाको चेन खोलिदिएको थियो। डिपोर्ट भएर फर्किएका एक नेपालीले भनेका छन्, त्यस बेलामा हामीलाई बसेको ठाउँबाट हल्लिन पनि दिएको थिएन। वासरुम प्रयोग गर्न पनि कयौं पटक अनुरोध गर्नु पर्यो। अध्यागमन विभागका अनुसार अमेरिकामा डोनाल्ड ट्रम्प 47औं राष्ट्रपतिमा निर्वाचित भए यता 35 जना नेपाली नागरिक निष्कासित भइसकेका छन्। तीमध्ये 5 जना महिला हुन्। सबैजना नियमित उडान मार्फत आएका थिए। अमेरिकाबाट डिपोर्ट भएका 8 जना नेपालीहरूलाई अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले नेपाल प्रहरीको जिम्मा लगाइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संघीय संसद भवन परिसरमा हिटलर हो भनेर प्रश्न सोधेका पत्रकारको पास निलम्बन भएको छ। संसद भवन प्रवेशका लागि संघीय संसद सचिवालयले पास उपलब्ध गराउने गर्छ। सचिवालयले प्रधानमन्त्री ओलीलाई अमर्यादित प्रश्न सोधेको भन्दै दुई पत्रकारको पास एक महिनाका लागि निलम्बन गरेको हो। गत फागुन 4 गते ती पत्रकारले प्रधानमन्त्री ओलीलाई प्रश्न सोधेका थिए। सचिवालयको महासचिव स्तरीय निर्णयबाट सुनौलो नेपाल युट्युब च्यानलका प्रकाश ओली र युवा मन नेपाल च्यानलका किशोर कुमार श्रेष्ठलाई एक महिना संसद भवन प्रवेशमा रोक लगाएको छ। ती पत्रकारहरूले संसद भवन परिसरभित्र देखाएको व्यवहार र शैलीले संसदीय मर्यादा र अनुशासनको उल्लङ्घन भएको देखिएको सचिवालयको भनाइरहेको छ। सत्तारूढ नेकपा एमालेका सांसद सूर्य थापाले फागुन 5 गतेको बैठकमा पत्रकारहरूले प्रधानमन्त्रीलाई प्रश्न सोद्धा प्रयोग गरेका शब्दबारेमा संसदको ध्यानाकर्षण समेत गराएका थिए। प्रधानमन्त्री प्रश्नोत्तरबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ, थापाले संसदमा बोल्दै यस्तो भनेका थिए। अहिले तिनै प्रधानमन्त्री ओलीलाई हिटलर र तानाशाह हो भनेर सोध्ने दुईजना पत्रकारको संसद पास निलम्बन गरिएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सांसद किनबीचको अभिव्यक्तिप्रति सभामुख गम्भीर हुन आवश्यक रहेको बताएका छन्। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले यस्तो बताएका हुन्। सरकार सांसद किनबीचमा लागेको भन्ने सुनिराखेका छौँ। सत्ता गठबन्धनकै प्रमुख नेताले अध्यादेश स्वीकृत गराउन सरकारले यो काम गरिरहेको आरोप लगाउनु भएको छ भन्दै उनले भने 21औं शताब्दीमा पनि सांसद किनबीच हुन्छ भनिनु आफैमा गम्भीर विषय रहेको उनले बताए। अहिलेको 21औं शताब्दीमा आधुनिक युगमा सांसद किनबीच भन्ने कुरा लाजमर्दो छ। सिँगै संसद अपमानित हुने यो विषयमा सम्माननीय सभामुखज्यू गम्भीर हुन जरुरी छ। सम्मानित संसद अपमानित हुने गरी यो कुरा सम्प्रेषित भइराख्दा सरकारले यसबारेमा जवाब दिन जरुरी छ उनले भने। जिम्मेवार सांसदले सांसद किनबेचमा रहेको भन्न मिल्ने कि नमिल्ने पनि उनको प्रश्न छ। होइन भने एउटा जिम्मेवार सांसदले यस्तो भन्न मिल्छ कि मिल्दैन, मिल्दैन भने यसमा कानुन लाग्छ कि लाग्दैन शाहको प्रश्न छ। नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणलाई नाफामा लैजाने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बारेमा बारम्बार स्पष्टीकरण किन सोधेको हो भनेर सरकारको जवाब माग गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले घिसिङ बारेमा सरकारको कार्यशैली ठिक नभएको भन्दै रुलिङ गर्न माग गरे। कुलमान घिसिङलाई निरन्तर स्पष्टीकरण सोध्ने र कार्य सम्पादनमा 0 अङ्क दिने कुरा के हो? पाण्डेले भने, जसले राम्रो काम गरेको छ, विद्युत प्राधिकरणलाई नाफामा लगिरहेको छ, यो कुरा के हो? आजको बैठकमा विभिन्न 5 अध्यादेश निर्णयार्थ पेश हुने कार्यसूची छ। सरकारले माघ 18 गते पेश गरेको 6 मध्ये 5 अध्यादेश आज निर्णयार्थ पेश गर्न लागि हो। पेश भएका मध्ये भूमि अध्यादेश भने थाती राखेर अन्य अध्यादेश पेश गर्न लागि हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिशिर खनालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई के तपाईँ हिटलर बन्दै हो भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद खनालले प्रधानमन्त्रीलाई के तपाईँ हिटलर हो भनेर प्रश्न सोधेकै भरमा संसद छिर्ने पास निलम्बन गरेको भन्दै आपत्ति जनाएका हुन्। के तपाईँ हिटलर हो भनेर प्रश्न सोधेको आधारमा दुईजना पत्रकारको पास संघीय संसदले निलम्बन गरेछ। केही दिन अगाडि यही सत्तापक्षका माननीयले निर्वाचन जितेर आएको मानिस पनि हिटलर हुन सक्छ र भनेर प्रश्न सोध्नु भएको थियो। संसद सचिवालयलाई समेत सचेत गराउनु भएको थियो। आज निलम्बनको खबर आयो भन्दै उनले भने, प्रधानमन्त्रीलाई तपाईँ हिटलर बन्दै हो भनेर सञ्चारकर्मीले प्रश्न सोधेको भन्दै नेकपा एमालेका सांसद सूर्य थापाले संसदमै पनि प्रश्न उठाएका थिए। रासपाका सांसद खनालले संसद निरन्तर सत्ताको छाया बन्दै गएको आरोप लगाए। उनले सन् 1930 को जर्मनीको इतिहास पढ्न पनि सुझाव दिएका छन्। हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावबाटै आएका थिए। जति बेला उनी सरकारमा गएर लोकतान्त्रिक अधिकार कटौती गरे, निरङ्कुश बने उनले भने। अहिलेको सरकारले पनि त्यही अभ्यास गरिरहेको सांसद खनालले बताए। खुला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मानिस कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो? उनको प्रश्न थियो। मंगलबार दिउँसो एउटै डोरीले पासो लागेको अवस्थामा मृत भेटिएका युवा युवतीको मृत्युको कारण विवाहेत्तर प्रेम सम्बन्ध रहेको प्रहरीले बताएको छ। पथरी शनीश्वरी नगरपालिका 5 मौलीबारी स्थित बक्राहा खोलाको किनारामा रहेको पिठारीको रुखको एउटै हाँगामा झुन्डिएको अवस्थामा पथरी शनीश्वरी 5का अन्दाजी 24 वर्षीय अजय टुडू र झापाको गौरीगञ्ज गाउँपालिका 2 घर भएकी 22 वर्षीय जुबा मुनि हस्ता मृत फेला परेका थिए। एउटै डोरीले पासो लागेको अवस्थामा फेला परेका उनीहरूको शव सँगै थियो। प्रारम्भिक अनुसन्धानका क्रममा विवाहेत्तर प्रेम सम्बन्धका कारण आत्महत्या गरेको देखिएको प्रहरी बताउँछ। प्रहरीका अनुसार मृतक दुवै विवाहेत्तर हुन्। दुवैको बच्चा पनि छन्। महिला जुबा मुनिका श्रीमान वैदेशिक रोजगारीका लागि मलेसियामा छन्। अजयको घरमा पत्नी र दुईजना छोरा छन्। जुबा मुनिका 1.5 वर्षका छोरा छन्। इलाका प्रहरी कार्यालय पथरीका डिएसपी मोहन विक्रम दाहालका अनुसार अजयले ती महिलालाई 18 फागुन राति घरमा लिएर आएका थिए। घरबाट हराएपछि परिवारले जुबा मुनिको खोजी गरिरहेको थियो। प्रहरीले दुवैको शवलाई पोस्टमार्टमका लागि उर्लाबारीको मंगलबारे स्थित मदन भण्डारी अस्पताल एवं ट्रमा सेन्टर लगेको छ। आज पोस्टमार्टम गरी उनीहरूको शव परिवारको जिम्मा लगाउने प्रहरीको तयारी छ। राजधानीमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले बृहत प्रदर्शन गरेको छ। राजतन्त्रको पुनर्बहाली हुनुपर्ने मागसहित राप्रपाले जनप्रदर्शन गरेको हो। प्रदर्शनमा राष्ट्रिय झण्डासहित राजा आओ देश बचाऊ लगायतका नाराहरू लगाइएको थियो। प्रदर्शनमा 1900 भन्दा बढीको सहभागितामा मोटरसाइकल र्याली समेत आयोजना गरिएको थियो। त्यहाँका केही तस्बिर तथा दृश्यहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। राजा माग्दै राष्ट्रिय झण्डासहित राजावादीहरू सडकमा आएका छन्। नेपालमा हुने सगरमाथा संवाद कार्यक्रमका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई निम्तो दिन परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा दिल्ली जाने भएकी छिन्। निम्तो दिनका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग समय माग गरिएको छ। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले समय व्यवस्थापनका लागि त्यहाँका विदेश मन्त्रीलाई आग्रह गरिएको बताए। हिजो नेपाली राजदूत शर्माले भारतका विदेश सचिव विक्रम मिश्रीसँग भेटेर प्रधानमन्त्री मोदीको समय मिलाइदिन आग्रह गरेको भारतस्थित नेपाली दूतावास स्रोतले जनाएको छ। यद्यपि सो आग्रहमा विदेश मन्त्रालयबाट सकारात्मक प्रतिक्रिया नआएको बताइएको छ। परराष्ट्र मन्त्री आरजु मार्च 17 देखि 19 तारिकमा आयोजना हुने रायसिना डायलगमा सहभागी हुने जाने भएकी छिन्। त्यसक्रममा प्रधानमन्त्री मोदीलाई नै भेटेर सगरमाथा संवादका लागि निमन्त्रणा दिने तयारी परराष्ट्र मन्त्री आरजुको रहेको छ। रायसिना डायलगमा अर्थमन्त्री विष्णु पौडेल जानुपर्ने कार्यक्रम थियो, तर अर्थमन्त्री पौडेल नजाने भएपछि परराष्ट्र मन्त्री तयार भएकी हुन्। भारतका प्रधानमन्त्री मोदीलाई निम्तो दिनका लागि जानै पर्ने भएपछि रायसिना डायलग कार्यक्रमको बहाना बनाएर राणा चाँडै दिल्ली जान लागेकी हुन्। सगरमाथा संवाद आगामी जेठमा हुँदैछ। जेठ 2 देखि 4 गतेसम्म विश्वका कैयौं देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुख सहित विषय विज्ञ र अनुसन्धानदातालाई बोलाएर काठमाडौँमा संवाद आयोजना गर्ने सरकारको तयारी रहेको छ। संवादका क्रममा भारत, चीन र दक्षिण एसियाली देशका राष्ट्र प्रमुख वा सरकार प्रमुखहरूलाई विशेष अतिथिका रूपमा आमन्त्रण गर्ने गरी तयारी गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसका लागि पहिलो निम्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई दिन लागि हो। गायिका ज्योति मगर र गायक दुर्गेश थापाको विवाद सतहमा आएका बेलामा अर्को बयानबाजी आज फेरि आएको छ। गायिका मगरले आज थापालाई संकेत गरेर सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी हुन्। नेपालगञ्ज र दाङ महोत्सवको सन्दर्भ जोड्दै गायिका मगर लेख्छिन्, केही वर्ष अगाडिको एउटा घटनाले गर्दा नेपालगञ्जको डनहरूदेखि दाङका डनहरूलाई गुहार माग्दै सम्पूर्ण शक्ति प्रयोग गर्दा पनि दाङको तुलसीपुर महोत्सवमा दाङवासीहरूले हेलिकप्टर बस्न नदिएको कुराले व्यक्तिगत रूपमा खेद प्रकट गर्दछु। गायिका मगर अगाडि थप्छिन्, एउटा कलाकारको व्यक्तित्व र आचरण जतिसुकै खराब भए पनि कलाकारको कलालाई सम्मान गर्नुपर्छ र गरी खान दिनुपर्छ भन्ने मेरो मान्यता हो। सम्पूर्ण दाङवासीहरूलाई पुरानो कुरा बिर्सन र ती कलाकार भाइलाई अगाडि बढ्न शुभकामना छ भन्दै उनले सामाजिक सञ्जालमा लेखेकी छन्। दर्शक महानुभावहरू, त्यो घटना के हो, त्यो घटना बारेमा त तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। त्यो पल्सासँग सम्बन्धित केस हो। सिराहाकी किशोरी रिङ्कु कुमारी सदायको मृत्यु प्रकरणका मुख्य आरोपी पक्राउ परेका छन्। घटनाका मुख्य आरोपी रूपेश मण्डल पक्राउ परेका हुन्। मण्डललाई पक्राउ गरेको सिराहाका एसपी रमेश पण्डितले जानकारी दिए। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु 30 माघमा आफ्नै घरमा झुन्डेको अवस्थामा मृत भेटिएकी थिइन्। त्यसअघि 27 गते राति शौच गर्न बाहिर निस्केकी उनी 6 घण्टासम्म बेपत्ता थिइन्। बिहान पख 3 बजे मात्रै उनी घरमा रोइरहेको अवस्थामा फेला परेकी थिइन्। अभिभावकले सोधपुछ गर्दा उनले आफूमाथि सामूहिक बलात्कार भएको बयान दिएकी थिइन्। आफूमाथि बलात्कार भएको बताएकी दलित समुदायकी रिङ्कु टिनले छाएको आफ्नै भुइँ घरमा झुन्डेको अवस्थामा 30 माघको राति 7:20 मृत भेटिएकी थिइन्। घटना सामसुम पार्न गाउँमै पञ्चायती सभा समेत बसेको थियो। सुनको भाउ तोलामा 900 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि भाउ प्रति तोला 1,70,400 रुपैयाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,69,500 रुपैयाँ रहेको थियो। यसअघि फागुन 13 गते सुनको भाउ 1,71,300 रुपैयाँसम्म पुगेको थियो। चाँदीको भाउ तोलामा 10 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,940 रुपैयाँ रहेको चाँदीको मूल्य आज भने 1,950 रुपैयाँ रहेको छ। पर्वतको बिहादी गाउँपालिका सेतीबेडीमा बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। गुल्मीको पूर्तिघाटबाट पर्वतको सेतीबेडी रानीपानी हुँदै वालिङका लागि छुटेको लु 1 ज 4460 नम्बरको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा पर्वत बिहादी गाउँपालिका 3 का मेन प्रसाद उपाध्याय र कालीगण्डकी गाउँपालिका 5 गुल्मीका 64 वर्षीय दिलकुमारी भट्टचनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख डीएसपी रबिन विष्टले जानकारी दिए। घाइते 6 जनालाई थप उपचारका लागि पाल्पा पठाइएको उनले बताए। उक्त जीपमा सवार एकजना बालकको अवस्था भने सामान्य छ। 2 जनाको घटनास्थलमै मृत्यु भएको हो। घटनाको कारणबारेमा अनुसन्धान भइरहेको छ। डीएसपी विष्टले भने प्रहरी घटनास्थलमा पुगेर उद्धार तथा अनुसन्धान गरिरहेको छ। कञ्चनपुरमा हत्या अभियोगमा फरार रहेका नेपाली कंग्रेसका नेता पक्राउ परेका छन्। कर्तव्य ज्यान मुद्दामा फरार रहेका बेदकोट नगरपालिका 1 का 34 वर्षीय उद्धव बोहरालाई काठमाडौँबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख एसपी चक्रराज जोशीले जानकारी दिए। उनका अनुसार बोहरालाई काठमाडौँबाट पक्राउ गरेर कञ्चनपुर ल्याइएको छ। नेपाली कंग्रेस कञ्चनपुरका सदस्य समेत रहेका बोहरामाथि बेदकोटकै हर्कबहादुर खडायतको हत्या गरेको आरोप रहेको छ। एसपी जोशीका अनुसार बोहरा सहितको समूहले 28 कार्तिक 2080मा बेदकोट नगरपालिका 1 हात्ती थलामा देउसी भैलो हेरेर फर्किरहेका बेला खडायतलाई घेरा हालेर कुटपिट गरेका थिए। तत्कालीन समयमा 5 जना विरुद्ध कर्तव्य ज्यान उद्योग शीर्षकमा मुद्दा दर्ता भएको थियो। तर खडायतको उपचारका क्रममा 10 पुस 2080मा मृत्यु भएपछि भने कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरिएको थियो। बोहरा पक्राउ परे पनि उक्त मुद्दामा अन्य 4 जना अझै फरार छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पुनः छलफलमा बस्न तयार रहेको जानकारी दिएर पत्र पठाएको बताएका छन्। आज युएस कंग्रेसलाई सम्बोधन गर्दै ट्रम्पले जेलेन्स्की पुनः छलफल गर्न तयार रहेको र सो बेहोराको पत्रबारेमा केही अघि मात्रै आफूले जानकारी पाएको बताएका हुन्। युक्रेनको सुरक्षा र खनिज सम्झौता विषयमा जुनसुकै बेला पनि गर्न तयार छु। युक्रेनमा युक्रेनी भन्दा बढी शान्ति अरू चाहँदैनन्, त्यसैले सक्दो चाँडो फेरि छलफलमा बस्न तयार छु भनेर जेलेन्स्कीले पत्राचार गरेका छन्। ट्रम्पले कंग्रेसमा भने। पत्रमा जेलेन्स्कीले युक्रेनको सार्वभौम सत्ता र स्वतन्त्रता सुनिश्चित गर्न अमेरिकाले गरेको सहयोगको प्रशंसा पनि गरेको ट्रम्पले बताए। ट्रम्पको बलियो नेतृत्वसँग काम गर्न तयार भएको भनेका छन्। पत्र पठाउनु प्रशंसायोग्य छ भन्दै ट्रम्पले भने। सँगसँगै रुससँग पनि वार्ता गरिरहेको ट्रम्पले बताए। उनीहरूले पनि शान्तिका लागि तयार छन् भन्ने प्रष्ट संकेत मिलिरहेको छ, योभन्दा राम्रो के हुन्छ भन्दै ट्रम्पले भने। गत शुक्रबार खनिज सम्झौता गर्न जेलेन्स्की वासिङटन पुगेका थिए। व्हाइट हाउसमा पुगेका ट्रम्प उनका उपराष्ट्रपति जेडी भान्ससँग चर्काचर्की परेपछि जेलेन्स्की त्यस्तै फर्किएका थिए। त्यसको 72 घण्टापछि ट्रम्पले युक्रेनमा सैन्य सहायतामा अस्थायी रोक लगाइसकेका छन्।
अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणका लागि मन्त्रालयगत छलफल सुरु गरेको छ। आज अर्थ मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र त्यसका मातहतका विभाग र निकायसँग परामर्श गरेको छ। छलफलमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 मा अनुशासित र यथार्थपरक बजेट ल्याउने बताए। यथार्थपरक बजेट आउँदा बीचबीचमा रकमान्तर र संशोधन गर्नु नपर्ने र कार्यान्वयनमा समस्या नआउने अर्थमन्त्री पौडेलको भनाइ छ। अर्थमन्त्री पौडेलले बजेटका सिद्धान्त, मूल्य, मान्यता आत्मसात गरी बजेट बनाउने र विगतका अनुभवबाट शिक्षा लिएर अघि बढ्ने बताए। उनले सङ्घ, प्रदेश र स्थानीय सरकार रहेकाले सङ्घीयता र सङ्घ सरकारको भूमिकालाई विशेष ध्यान दिएर बजेट बनाउनेमा जोड दिए। मन्त्रालय र विभिन्न निकायहरूबीच समन्वयमा बजेट निर्माण हुने हुँदा बजेटप्रति सबैले अपनत्व लिने अर्थमन्त्रीको विश्वास छ। विपदपछिको पुनर्निर्माणलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्दै अर्थमन्त्री पौडेलले जीवन्त र प्रभावकारी बजेट बनाउने नीति तथा कार्यक्रम र बजेट बीच तारतम्यता मिलाएर आगामी आर्थिक वर्षको बजेट बनाउने बताएका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।